नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। केही समयको झड्कापछि बजारले फेरि उकालो बाटो समातेको विश्लेषण। केही लगानीकर्ता भने बेच्नै व्यस्त, विश्लेषक भन्छन् होल्ड is gold. प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणसँगै गभर्नर नियुक्ति प्रक्रिया स्थगित, सिफारिस समितिको बैठक समेत प्रभावित, शक्ति केन्द्र धाउँदै उम्मेद्वार। नेपालमा डिजिटल वित्तीय सेवाहरूको विस्तारले उल्लेखनीय प्रगति गर्यो, भुक्तानी प्लेटफर्मको तीव्र वृद्धि, व्यवसाय र व्यक्तिका लागि नयाँ सम्भावना। र नेपाल र थाइल्यान्ड बीच संस्कृति, पर्यटन, व्यापार र शिक्षा लगायतका क्षेत्रमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर, दुई देशबीचको सम्बन्ध थप मजबुत हुने अपेक्षा।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।
नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। केही समयको झड्कापछि नेपाली सेयर बजारले फेरि उकालो गति समात्ने लक्ष्य राखिएको छ। केही ट्रेडरहरूले भने धमाधम बेचिराखेका छन् भने विश्लेषकहरूले भनिराखेका छन् होल्ड is gold. एक रिपोर्ट।
बुधबार नेपाली सेयर बजारले सकारात्मक संकेत देखाएको छ। केही दिन अघिको सामान्य झट्कापछि बजारले फेरि उकालो बाटो समातेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 23.86 अङ्कले बढेर 2700.04 को बिन्दुमा पुगेको छ। यो मनोवैज्ञानिक स्तरमा बजार स्थिर रहनुले लगानीकर्ताहरूमा नयाँ आशा पलाएको छ। पछिल्लो समय बजारमा देखिएको गतिविधिले सकारात्मक दिशातर्फ संकेत गरेको छ। लामो समयसम्मको उतार चढाव र निराशाजनक अवस्थाबाट गुज्रिएको बजारले अब गति लिन थालेको विश्लेषण गरिरहेको छ। केही समय अघि ठूलो गिरावटले लगानीकर्ताहरूको मनोबल खुम्चिएको थियो, तर अहिले सुधारका संकेतहरूले त्यो माहौल बदल्न थालेको छ। बजारलाई बलियो बनाउन विभिन्न तत्त्वहरूले सहयोग गरिरहेको जानकारहरूको मत छ। अहिलेको अवस्थामा ब्याङ्कहरूको ब्याजदर निकै तल झरेको छ भने ब्याङ्किङ क्षेत्रमा पैसाको उपलब्धता पनि राम्रो छ। सरकार र नियामक निकायहरूले सेयर बजारलाई प्रोत्साहन गर्ने संकेत दिएका छन्। धितोपत्र बोर्ड र नेप्सेमा नयाँ नेतृत्व आएपछि बजारमा सुधारको अपेक्षा थपिएको छ। यी कुराले लगानीकर्ताहरूको आत्मविश्वास बढाउँदै लगेको छ र बजारको गति सकारात्मक रहने अनुमान गरिएको छ। लामो समयको गिरावटले कतिपय कम्पनीका सेयर मूल्य अहिले पनि किफायती स्तरमा छन्। राम्रो वित्तीय आधार र लाभांश दिन सक्ने क्षमता भएका कम्पनीमा लगानी गर्नु भविष्यका लागि फाइदाजनक हुन सक्छ। यस्ता कम्पनीले बजार ओह्रालो लाग्दा पनि लाभांश मार्फत जोखिम कम गर्छन् भने बजार उकालो लाग्दा थप नाफा दिन्छन्। साथै यस्ता सेयर राखेर कर्जा लिन पनि सजिलो हुने देखिन्छ। अहिले ब्याङ्कहरूले सेयर धितोमा कर्जा दिन जोड दिइरहेका छन्। अन्य क्षेत्रमा कर्जाको माग कमजोर देखिँदा सेयर कर्जाप्रति व्यक्तिगत र संस्थागत लगानीकर्ताको रुचि बढेको छ। ब्याजदर कम भएकाले म्युचुअल फन्ड जस्ता ठूला लगानीकर्ताहरू पनि बजारतर्फ आकर्षित भएका छन्। यी सबैले बजारमा थप ऊर्जा थपेको छ। बजारमा साना ठूला उतार चढाव आउनु सामान्य हो, तर समग्रमा सकारात्मक प्रवृत्ति कायम रहनु नै महत्त्वपूर्ण मानिन्छ। ब्याजदर, तरलता, अर्थतन्त्रको अवस्था र नीतिगत निर्णयहरूले बजारको भविष्य निर्धारण गर्ने विश्लेषकहरू बताउँछन्। मंगलबारको 17 अङ्कको झट्कापछि बुधबार बजार करिब 24 अङ्कले माथि चढेको छ। बुधबार नेप्से बढे पनि कारोबार रकम भने केही घटेको छ। मंगलबार 5 अर्ब 79 करोड सेयर किनबेच भएकोमा बुधबार 5 अर्ब 44 करोड 44 लाख 35 हजार रुपियाँको कारोबार भएको छ। 13 उपसमूहमध्ये 11वटाले हरियाली देखाएका छन् भने 2वटा रातो देखिएको छ। व्यापार उपसमूह सबैभन्दा धेरै 9.44% उक्लिएको छ भने उत्पादन तथा प्रशोधन उपसमूह 1.47% तल झरेको छ। यस दिन सेन्ट्रल फाइनान्सको सेयर अधिकतम वृद्धिको सीमामा कारोबार भएको छ। विशाल बजार कम्पनीको सेयर मूल्य करिब 10% र उपकार लघुवित्तको 9% भन्दा माथि उक्लिएको छ। तर बोटलर्स नेपाल बालाजुको सेयर मूल्य भने अधिकतम गिरावटको सीमामा पुगेको छ। कारोबार रकममा सिडिबी होल्डिङ्स लिमिटेड अगाडि छ, जसको 36 करोड 55 लाख रुपियाँको सेयर किनबेच भयो। हिमालयन री इन्सुरेन्स र डाङ्दी ग्रुप पावर पनि उच्च कारोबारमा परे। बजारको यो सकारात्मक लयले लगानीकर्ताहरूलाई उत्साहित बनाएको छ। यद्यपि बजारको गति हेरेर सोच विचारसहित लगानी गर्नुपर्ने सुझाव विज्ञहरूको छ। यदि परिसूचकले 2700को सपोर्ट कायम राख्यो र डिसेन्डिङ ट्रेन्ड लाइन 2800 देखि 2850 माथि ब्रेकआउट गर्यो भने बजार फेरि उकालो लाग्न सक्छ। नजिकको लक्ष्य 2900 र त्यसपछि 3023 को उच्च बिन्दु हुन सक्छ। यदि परिसूचकले 2680 को सपोर्ट तोड्यो भने बजार थप तल झर्न सक्छ। अर्को सपोर्ट 2550 देखि 2600 को क्षेत्रमा छ र त्यो लेभल पनि तोडिएमा 2400 सम्मको करेक्सन सम्भव छ। हाल नेप्से परिसूचक 2680 को महत्त्वपूर्ण सपोर्ट लेभलमा छ र कन्सोलिडेन्सको अवस्थामा देखिन्छ। बजारले यहाँबाट माथि जाने संकेत देखाए पनि डिसेन्डिङ ट्रेन्ड लाइन 2850 को रेजिस्टेन्स तोड्नु महत्त्वपूर्ण हुनेछ। भोल्युममा वृद्धि भएमा बुलिस ट्रेन्डको सम्भावना बलियो हुन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीको साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणसँगै नयाँ गभर्नर नियुक्ति प्रक्रिया अन्यलमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिन थाइल्यान्डको ब्याङ्कक प्रस्थान गरेसँगै नेपाल राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्ति प्रक्रिया केही समयका लागि रोकिएको हो। उनी सम्मेलनमा नेपालको प्रतिनिधित्व गर्न त्यसतर्फ गएका हुन्। प्रधानमन्त्रीको यो भ्रमणका क्रममा द्विपक्षीय छलफलका साथै पर्यटन संस्कृति क्षेत्रमा दर्जन बढी सम्झौता भएका छन्। ओली चैत्र 23 गते स्वदेश फर्किने कार्यक्रम छ। उनको अनुपस्थितिमा गभर्नर नियुक्तिको विषय टुङ्गो नलाग्ने भएको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकमा नयाँ गभर्नर चयन हुने अनुमान गरिए पनि निर्णय हुन भने सकेन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सोमबार नै नियुक्त गर्नुपर्ने अडान राखेका थिए। त्यसका लागि सिफारिस समितिलाई बालुवाटार बोलाइएको भए पनि प्रधानमन्त्री ओलीले आफू फर्किएपछि मात्र निर्णय गर्ने अडान लिएपछि प्रक्रिया अगाडि बढ्न सकेन। अब सिफारिस समितिले ओली फर्किएपछि नाम सुझाउनेछ। हालका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल चैत्र 25 गते सकिँदैछ। प्रधानमन्त्री 23 गते फर्किने भएकाले उनको कार्यकाल सकिनु अघि नै नयाँ गभर्नर नियुक्ति हुने सम्भावना छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको नेतृत्वमा गठित सिफारिस समितिमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर विश्वनाथ पौडेल र पूर्व गभर्नर विजयनाथ भट्टराई सदस्य छन्। समिति गठन भएको भए पनि हालसम्म बैठक भने बस्न सकेको छैन। नेपालमा डिजिटल वित्तीय सेवाहरूको विस्तार उल्लेखनीय मात्रामा बढेको छ। अन्तर्राष्ट्रिय वित्त निगम IFC र नेपाल राष्ट्र ब्याङ्कको संयुक्त रूपमा जारी गरिएको यो अध्ययनले डिजिटल वित्तले नेपालको वित्तीय क्षेत्रमा नयाँ परिवर्तन ल्याइएको उल्लेख गरेको छ। यसले वित्तीय समावेशिता र आर्थिक विकासलाई टेवा दिएको छ। प्रतिवेदन अनुसार जापान, संयुक्त अधिराज्य र कोरियाली सरकारको सहयोगमा सञ्चालित परियोजनाहरूले डिजिटल वित्तीय सेवाको विस्तारमा महत्त्वपूर्ण योगदान दिएका छन्। राष्ट्रिय भुक्तानी प्रणाली र खुद्रा भुक्तानी रणनीतिको प्रभावकारी कार्यान्वयनले विशेष गरी सुविधाबाट वञ्चित समुदायका लागि विद्युतीय भुक्तानी सहज बनेको छ। डिजिटल भुक्तानी प्लेटफर्मको तीव्र वृद्धिले यो क्षेत्रको विकासमा कोसे ढुङ्गा साबित भएको छ। पछिल्लो दशकमा इन्टरनेटको पहुँच विस्तार, प्राविधिक नवीनता र विद्युतीय भुक्तानीको बढ्दो प्रयोगले नेपालको वित्तीय प्रविधिमा ठूलो फड्को मारेको छ। यी परिवर्तनले व्यवसाय र व्यक्तिका लागि नयाँ सम्भावना खोलेका छन्। आर्थिक वर्ष 2019-20 र 2021 र 22 को तथ्याङ्क तुलना गर्दा डिजिटल भुक्तानी 125% बढेको छ। यो रकम 280 खर्ब रुपियाँबाट बढेर 620 खर्ब पुगेको छ। नेपाल र थाइल्यान्ड बीच विभिन्न क्षेत्रमा नयाँ नयाँ सम्झौता भएका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको थाइल्यान्ड भ्रमणका क्रममा आज बैंककमा आयोजित कार्यक्रममा दुई देशका उच्च अधिकारीहरूले सम्झौतामा हस्ताक्षर गरेका हुन्। नेपालको तर्फबाट परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा र थाइल्यान्डका संस्कृति मन्त्री सुदावान वाङसु फाजीको सोलोले संस्कृति सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेका छन् भने पर्यटन सहयोग सम्बन्धी सम्झौतामा थाइल्यान्डका पर्यटन मन्त्री सोरावाङ तिङथोङले हस्ताक्षर गरे। त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र थाइल्यान्डको Thai Chamber of Commerce and Board of Trade बीच व्यापारिक सहकार्यका लागि सम्झौता भएको छ। दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा भएको उक्त कार्यक्रममा महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकाल र थाई चेम्बरका अध्यक्ष सानन आङबो बुङक्रुले हस्ताक्षर गरे। त्यस्तै नेपाल उद्योग परिसङ्घ र थाई उद्योग महासङ्घ तथा काठमाडौँ विश्वविद्यालय र सियाम विश्वविद्यालयबीच पनि सम्झौता भएको छ। प्रधानमन्त्री ओलीले भ्रमणपछि आयोजित पत्रकार सम्मेलनमा नेपाल र थाइल्यान्ड बीचको 65 वर्ष पुरानो कूटनीतिक सम्बन्ध नयाँ उचाइमा पुगेको बताए। उनले थाइल्यान्डका लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गर्दै पर्यटन, व्यापार र जलवायु परिवर्तन जस्ता क्षेत्रमा सहकार्य हुने विश्वास व्यक्त गरे।
साथै उनले थाइल्यान्डका प्रधानमन्त्री पेथोङथाङ सिनावत्रालाई नेपाल भ्रमणको निम्ता पनि दिएका छन्। यी समझदारीले दुई देशबीचको आर्थिक, सांस्कृतिक र पर्यटकीय सम्बन्ध थप मजबुत हुने अपेक्षा गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। केही समयको झट्कापछि बजारले फेरि उकालो बाटो समातेको विश्लेषण। केही लगानीकर्ता भने बेच्नै व्यस्त, विश्लेषक भन्छन् होल्ड is gold. प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणसँगै गभर्नर नियुक्ति प्रक्रिया स्थगित, सिफारिस समितिको बैठक समेत प्रभावित, शक्ति केन्द्र धाउँदै उम्मेद्वार। नेपालमा डिजिटल वित्तीय सेवाहरूको विस्तारले उल्लेखनीय प्रगति गर्यो, भुक्तानी प्लेटफर्मको तीव्र वृद्धि, व्यवसाय र व्यक्तिका लागि नयाँ सम्भावना। र नेपाल र थाइल्यान्ड बीच संस्कृति, पर्यटन, व्यापार र शिक्षा लगायतका क्षेत्रमा विभिन्न समझदारी पत्रमा हस्ताक्षर, दुई देशबीचको सम्बन्ध थप मजबुत हुने अपेक्षा। हवस् त, आजलाई नेप्से ट्रेडिङ न्युज यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।
शेयर बजार जोखिमको क्षेत्र हो। सो अध्ययन गरी विश्लेषण गरेर लगानी गर्नुहोला। विश्लेषकका अनुसार अधिकांश ट्रेडरले गुमाउने देखिन्छ। ज्ञान बढाउन नेप्से ट्रेडिङका फिचरमा जोडिनुहोस्।